ल धेरै धेरै स्वागत छ आजको हाम्रो भ्लगमा। हिजोको भ्लगमा अलिअलि हामीले सजावट गरेको यताउता देखाए। आज चाहिँ हामी फेरि फाइनल क्रिसमस प्रोग्राममा छौँ। हामी त्यो प्रोग्रामहरू देखाउँछौँ आजको दिउँसोभरिको के कस्तो हुन्छ, यसो हेर्दै जानु होला। आजको विशेष भ्लग बनाउनुको कारण किन हो भन्दाखेरि परमेश्वर ख्रिस्टको जन्मोत्सव हामी कसरी मनाउँदैछौँ भन्ने कुरा देखाउनलाई है। यता यसो सजावटहरू देखाउँछ, हेर्दै जानु होला। ल यता छ यो गाउँ छ, गाउँ सँगै यसरी यस्तरी भएको छ है सजावट, यस्तरी छ। यता यस्तरी सजावट यस्तरी छ है। यो फाइनली लुक्स हाम्रो ब्यानर यस्तरी छ, यस्तरी छ है फाइनली। खाए भात। ल हाम्रो क्रिसमस ट्री यस्तो छ। यो बाँसको नयाँ डिजाइनको बनाउन हामीले सिक्यौँ, यस्तो छ, यस्तो छ है। फाइनल्ली हाम्रो लुक्सहरू क्रिसमस प्रोग्राम भित्र अट्दैन, त्यही भएर बाहिर मनाउँछ हामीले चाहिँ सालै पछि यस्तो हुँदैछ। अनि यता पासुबाहरू बस्नुभयो। ल हाम्रो दाई पनि हुनुहुन्छ है।
यस्तो कुरामा त ढिलो
औ धेरै छैन हाम्रो दाईको
रुममा पुग्दा चाहिँ
बाबालाई ल
20 गते होइन हजुर जाने? ल अनि धेरै छैन। अनि हाम्रो यता भान्सा पनि देखाउँछ है हजुरहरूलाई, म भान्सा पनि देखाउँछौँ। भान्सातिरको यो माहौल।
यो है त्यो धेरै मलाई पनि थाहा।
आँखा त कस्तो हो। म यहाँबाट गएँ है, म यहाँबाट गएँ है। ल भान्सा हाम्रो यता। बाबुलाई देखाउनु परेन त नि। ए तेरिका हजुर पनि।
ल जय मसीह है।
ल
हाम्रो सबैको तर्फबाट ह्याप्पी क्रिसमस, मेरी क्रिसमस सबैजनालाई।
यता खाना पाक्दैछ। यो हाम्रो भान्सा ए के अरे के भन्छ भाँडा माझ्ने ठाउँ। यो हाम्रो यसरी हुँदैछ हाम्रो तम।
यहाँ भाँडा माझ्ने मान्छेहरू भन्नु।
ए भाँडा माझ्ने मान्छेलाई पनि देखाउने। ल ल हाम्रो नानीहरू।
यस्तो नम्र भयो के यो? नम्र भयो।
ओ यो हाम्रो दाल। जय मसीह, जय मसीह।
मुखको मात्र जय मसीह आज।
ल यता हजुर
भाइ भयो कि ओ त्यो ढक्कन ल्याइदिनु न।
खाली नै हो म। कुन चाहिँ हो यो दाइ? ऊ सिया नि त बुझ्यो। यो हाम्रो भान्सा है, भान्सा लिनु दाइ। ल हाम्रो भान्सा हिजोदेखि भान्सामा सहायता गर्नुभएको छ। ल मुना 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 के हो के हो त्यस्तो? यता त मुस्ताङबाट आए जस्तै छ के रे यार। ल ए नाकमा कपडा कि लेटाङेछ। फेरि फाइनल्ली यताको को हो? ल।
खाना त बबाल।
तेल हेर्नु न, तेल पुरै
तेल अब के गर्ने, नेपालीको खानै तेलै तेल हो, नेपालीको खानै तेल तेल हो।
पुरै तेल छ।
जाउँ खान हामी पनि। हजुर नखाने?
घरमा खाएर।
हाम्रो टिमका साथीहरू छिटोभन्दा छिटो तयारी भएर आइदिनु होला।
फाइनल्ली छोरा र मेरो
मेरो आवाजलाई सुन्नु भएको छ भने कृपया गरी भान्सामा एक दुईजना रहनु होला, त्यस पछाडि हुने सबै कार्यक्रममा सहभागी भइदिनु होला।
यता हाम्रो कार्यक्रम सुरु हुँदैछ।
धन्यवाद।
ए ल हामी अब कार्यक्रममा सहभागी भइसकेको छ है। गीत चाहिँ यता खतरा बजिरहेको छ गीत।
हाम्रो आज हुन गइरहेको क्रिसमस जन्मोत्सव कार्यक्रम अब हामी छिट्टै सुरु गर्न गइरहेको हुँदा छिटोभन्दा छिटो सबैजना एकसाथ भेला भएर आजको यस कार्यक्रमलाई हामी सफल तुल्याउनेछौँ।
अब यता देखेको छु हाम्रो आमै आउनुभएको छ। आमा ल जाउँ।
सबैजना आउनुहोला। अब हाम्रो कार्यक्रम, आजको कार्यक्रम हामी छिट्टै अब सुरुवात गर्नेछौँ। सबैजनाले मेरो आवाज कहाँबाट सुनिराख्नु भएको छ, सबैजना आउनुहोला, भेला आउनुहोला सबैजना।
फोटो खिच्छु है म।
आदरणीय सम्पूर्ण जनहरू, यहाँहरू छिटोभन्दा छिटो आइदिनु होला। हामी छिट्टै नै आजको कार्यक्रमलाई अगाडि बढाउनको निम्ति हामी जमर्को गर्दैछौँ र यहाँहरू सबैजना आउनुहोला।
पछाडि एकजना लुकेछ के।
हामी रमाइलो गर्नेछौँ आज सबैजना मिलेर।
ल सबैले एकचोटि हेरौँ त, ल सबैले हेरौँ।
आजको दिनलाई हामी रमाइलो क्षण बनाउनेछौँ। सबैजना आउनुहोला छिटोभन्दा छिटो। जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ सबैजना मिलेर हामी बस्नेछौँ। आउनुहोला, खाना खाने जति सबैजना आइदिनु होला।
भन्न चाहन्छौँ। हजुरको प्रार्थना गर्ने हामी सबैजना अन्तिममा म गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु तपाईँ सर्वज्ञानी सर्वसृष्टि परमेश्वर पिता, हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिँदछौँ। प्रभु यो सुन्दर समय अवसर र मौका हाम्रो जीवनमा तपाईँले थपिदिनु भयो। प्रभु तपाईँलाई धन्यवाद दिँदछु। यस घडी समय तपाईँको हातमा राख्दछौँ। प्रभु विशेष हामी प्रार्थना गर्दछौँ। प्रभु आज तपाईँको मनाउँदै हामी खुसियालीमा प्रभु यतिजना तपाईँको दासहरू तपाईँलाई भेला गर्नुभएको छ। प्रभु तपाईँको हातमा राख्दछ। प्रभुले सहायता दिनु सुरुदेखि अन्तिम घडीसम्म भइकन तपाईँले चलाउनु। प्रभु जुन नाचहरू गाउँछ अनि नृत्यहरू छ प्रभु हरेक कुरामा प्रभु तपाईँले सहायता दिनुहोस्। विश्वासी परिवारको साथ भइरहनुहोस्। सुरुदेखि अन्तिम घडीसम्म भइकन तपाईँले चलाउनु। प्रभु तपाईँलाई धन्यवाद दिँदै बाँकी समय सुरको प्रार्थना तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना चाहन्छु येशू प्रभुको नाउँमा। हुन्छ, बाँकी समय फेरि उद्घोषक भाइले दिन्छ। सबैजना जय मसीह।
सूचना सूचना सूचना। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडर, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। हेर, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
हामी गाउँमा सबैजनाले।
यसै कार्यक्रमका सभा अध्यक्षज्यूलाई आसन ग्रहणको लागि र यसै गरी म आसन ग्रहणलाई नै अगाडि बढाउन चाहन्छु। आजका प्रमुख वक्ता हुनुहुन्छ आदरणीय व्यक्तित्व, उहाँ चाहिँ आजको प्रमुख वक्ता, ताली बजाएर उहाँलाई पनि स्वागत गर्दछु समय। त्यसै गरी म आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। प्रमुख अतिथि चाहिँ हुनुहुन्न र विशेष अतिथिहरू पनि हुनुहुन्न। त्यसै गरी अहिले आउने क्रममा म बिस्तारै र म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नम्जकोट सुसमाचार प्रचार मण्डलीका एल्डरनी आमा सुना सुटीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि आएर बसिदिनु होला। ताली बजाउनु सबैजनाले।
ल जान जान,
र यसै गरी म आसन ग्रहणलाई अगाडि बढाउने क्रममा दवानाडा सुसमाचार प्रचार मण्डलीका डिकन रोशन सारीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ले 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 ले
र म फेरि पनि आसन ग्रहणलाई नै अगाडि जोड्न चाहन्छु र यसै गरी यसै स्थानीय मण्डलीका पास्टरनी आमालाई पनि म आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ठाउँ ले का मालिला ठाउँ ले के।
यहाँहरू अगाडि आइदिनु होला पास्टरनी आमा। र यसै गरी एल्डरनी आमालाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै मण्डलीका एल्डरनी आमालाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु भने यसै गरी हामीसँग थुप्रै आसन ग्रहण। धन्यवाद, सबैजना बस्नुहोला। हामीले हाम्रो।
ओए जाम पकौडा खान जाम। आजको भिडियो।
अनन्त जीवन पाऊँ भन्ने हेतुले प्रभु आज हाम्रो माझमा तपाईँका संसारमा पठाउनुभयो। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। आज यो अवसर र यो मौका प्रभु हाम्रो जीवनमा तपाईँ परमेश्वरले दिनुभयो। तपाईँ संसारमा हेर्छौँ र आजको दिन प्रभु तपाईँको जन्म उत्सव मनाउन। हो पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद। हामी तपाईँको नाममा हामी उचाल्दछौँ, किनकि तपाईँ हाम्रो प्रशंसाको योग्यका परमेश्वर। प्रभु, हामी तपाईँको नाउँको प्रशंसा गर्दछौँ। प्रभु, हामी तपाईँको नाममा हामी उचाल्दछौँ। प्रभु, हामी तपाईँका पाउनुहुन्छ।
दण्डवत गर्न आउने कुनै जरुरी छैन। मात्रै तपाईँ र मेरो हृदयबाट शुद्ध हृदयले तपाईँ र मैले येशूलाई दण्डवत गर्नुपर्छ। तपाईँ र मेरो हृदय येशू जन्मनुपर्छ। आमेन। त्यसले अर्थ ल्याउँदछ। जब येशू जन्मनुको उद्देश्य मलाई शान्ति दिनुको निम्ति हामी विचार गर्छौँ, येशू र मेरो निम्ति उहाँले आफ्नो जीवनलाई कुनै महत्त्व नठानिकन यो संसारमा जन्मिनुभयो। त्यसपछि तपाईँ र मेरो सबै पापको भारीहरूदेखि लिएर तपाईँ र मैले भोग्न पर्ने कष्टहरू सबै कुरा उहाँले नै लिनुभयो। आमेन। त्यसैले गर्दाखेरि तपाईँ र मेरो निम्ति येशू प्रभु अति नै अति नै अति नै महान हुनुहुन्छ। र हामी क्रिसमसको बारेमा केही, रुखको बारेमा पनि केही खण्डहरूबाट हामी बोल्नेछौँ। पक्कै पनि यो हरियो झम्म परेको बुटा पक्कै पनि बुटा जस्तै छ। यी चित्रले पक्कै पनि रुखकै सङ्केत गर्छु भन्ने म लाग्छौँ। रुखले के जनाउँदछ भने रुखले जीवन, मानिसको जीवन जनाउँदछ। यो हरियो रुखले खडेरीमा बिना सुक्खाको समयमा पनि हरियो हरियो रहेको एउटा जीवनको रुख भनेर जनाउँदछ। हालेलुया। त्यसैले गर्दाखेरि तपाईँ र मेरो अगाडि एउटा झम्म परेको अति सुन्दर अनि झिलिमिली पारेर यहाँ राखेको हामी पाउँदछौँ। र त्यति बेला रुख अदनको बगैँचामा एउटा जीवन असल र खराबको ज्ञान दिने परमेश्वरले रुख राख्नु भएको थियो। हालेलुया। त्यही रुखले यीशुको चित्रण गर्दछौँ। शान्ति पाएको छैन भने हो त्यस्तैहरूका लागि तपाईँ र म जस्ता मानिसहरूको लागि भन्दैछौँ वचनले, हृदयको ढोकाहरू खोलिदियो भने त्यहाँभित्र येशू आज तपाईँ र मेरो हृदयमा येशू जन्मिनु भयो भने तपाईँ र मेरो टेन्सन, तपाईँ र मेरो चिन्ता, तपाईँ र मेरो अशान्ति उहाँले लिनुहुनेछ। तपाईँ र मैले शान्ति पाउनेछ। हालेलुया। तपाईँ र मेरो हृदयमा आज मासु र भात मात्रै खाएर आज पेट भरेर कुनै पनि अर्थ छैन, त्यतिले मात्रै। प्रियजीहरू, तपाईँ र मैले हृदयमा येशूलाई जन्माउनु पर्छ। हालेलुया। आज मात्रै होइन, सदा सर्वदा हरेक दिन हरेक क्षण तपाईँ र मेरो हृदयमा येशूले बास गर्नुपर्छ।
आमेन।
हालेलुया। त्यसले मात्र अर्थ राख्दछ। तपाईँ र मैले शान्ति पाउँदछ। तपाईँ र मेरो परिवारमा अशान्ति छ भने उसले शान्तिको बाटोतिर डोर्याउँदछ।
महिला हुँदै
हालेलुया। येशू जन्मनुको उद्देश्य यही नै हो मित्रजीहरू। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको वचनमा शान्ति ढङ्गबाट तपाईँहरूले सुनिदिनु भएको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरिकन यसै मण्डलीका स्थानीय गुरुबा गुरुआमा लगायत एल्डर बुवा एल्डर आमा लगायतै उहाँहरूको टिमहरू र यो मण्डली सम्पूर्ण परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि यहाँहरूको परिश्रमले परमेश्वरको सेवकाई गर्दै आउँदाखेरि आउने क्रममा कति दुःखहरू झेल्दै सुखहरू झेल्दै विभिन्न खतरा जोखिमबाट यहाँसम्म आउँदै गर्दाखेरि विभिन्न कुराहरू समस्या भोग्दै आउनुभएको छ। यो कुरा मैले पनि महसुस गरेको छु र यहाँहरूको कारणले आज हामी यो ठाउँमा सुन्दर सुन्दर मुहारहरू आमुनी सामुनी हेर्दै केही समयपछि मासु र भात खाँदै परमेश्वरको महिमा गर्न पाएको कति खुसीको कुरा। हालेलुया।
आमेन।
उहाँहरूलाई यो मण्डलीका आदरणीय गुरुबा लगायत सम्पूर्ण परिवारलाई म हृदयदेखि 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 मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मेरो भिजन मण्डलीको तर्फबाट फेरि फेरि पनि धन्यवाद दिँदै म यो समयलाई मध्यनजर गर्दै यो मेरो छोटो शब्दको वचनहरूलाई यहीँ अन्त्य गर्दै राख्दै फेरि पनि आजको उद्घोषकज्यूलाई धन्यवाद, यो समय फेरि पनि उहाँलाई नै दिँदै म बिदा हुन चाहन्छु। हस्त, जय मसीह, नमस्कार।
नमस्ते। मण्डली परिवार।
दिनुहोला। हामीले केही पनि दिन सक्दैनौँ, ठुलो सानो, पनि सम्झनाको स्वरूप हाम्रो मण्डलीको तर्फबाट दिएको यो सानो मायाको चिन्ह। ताली चाहिँ एकदम कन्जुस नगर्नु होला। धन्यवाद। आजका प्रभु वक्ता हुनुहुन्थ्यो उहाँ। समयको कारणले गर्दाखेरि उहाँलाई हामीले अलिकति अगाडि नै उहाँलाई बिदाई गर्नु पर्ने भएको कारणले गर्दाखेरि हामीले यो समय उहाँलाई दिएका छौँ।
खराब भयो कि रे।
र अबको समय भने हामी केक काट्नेछौँ, हामी रमाइलो गर्नेछौँ। यहाँ सामानहरू नानी बाबुहरूले, जन नानी बाबुहरूले सामानहरू तयार गरिदिनु होला।
यता फोटो सेसन है।
हामीहरूसँग थुप्रै नृत्यहरू अझै बाँकी रहेकोले गर्दाखेरि यहाँहरू
ल छिटो छिटो अगाडि आउनु होला।
हामी कहाँ जुगाड गरे।
ल छिटो आउनु होला, छिटो छिटो। एल्डर एल्डर न्यामा र पास्टर न्यामा।
लाइटर
एउटा दियो त एकजनालाई, दुईटाले
ल ल पहिला प्रार्थना गरौँ है। प्रार्थना गरिसकेपछि केक काट्नेतिर जमर्को हामी गर्छौँ। हामी प्रार्थना गरौँ पहिला। प्रभुजी, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, किनभने तपाईँ हिजो आज र सधैँभरि सम्मान नै जिउँदै येशू प्रभु, हामी भव्य सभ्य साथ तपाईँको जन्मोत्सव मनाउँदैछौँ, रमाउँदैछौँ, खुसी हुँदैछौँ। प्रभु, हाम्रो साथमा तपाईँ रहनुभएको छ, यसको निम्ति धन्यवाद। अब हामी केक काटेर बर्थडे विक हामी गर्नेछौँ, हाम्रो बीचमा तपाईँ रहनुभएको होस्। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दै बाँकी रहल समय तपाईँको हात माग्दै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। ल हामी झिरझिर गर्छौँ, त्यसपछि happy birthday to you, happy birthday to, तेस्रो चौथो चोटिमा happy birthday to you Jesus भन्ने चाहिँ हामी चाहिँ भव्य रमाउनेछौँ है त।
तलबाट हो है, खासि बुम गर्ने। चार कुनाबाट हो के, चार कुनाबाट, चार कुनाबाट, चार कुनाबाट।
ल सबैले एकैचोटि गरौँ न, यहाँ जोडौँ न, ल यसमै जोडौँ न, आँखामा नगर्नुहोस् है।
अलि लाइटर ठुलो पारौँ त।
ल happy birthday to you, happy birthday to you, happy birthday to you Jesus, happy birthday to you Jesus. ताले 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 ताले। ल बाबा हजुरले
ओए सामेल खोइ कहिले हो? सकि
ल सबैजना ताली बजाउँदै हो, के काट्दैछ यहाँनिर? ताले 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 ताले। ल भयो भयो भयो, छोड्दैन छोड्दैन, त्यही छोड्दैन, त्यही छोड्दैन। ल धन्यवाद। हामीले रमाइसकेका, हेलो हेलो, केक काटेर हामी रमाइसकेका छौँ। हजुर धन्यवाद हाम्रो आदरणीय वृद्ध बालाई। ल बाँकी समय हाम्रो उद्घोषक भाइलाई दिन चाहन्छु। यो चाहिँ हाम्रो जवानहरूले सबैलाई एक एक पिस भए पनि पुर्याउने जमर्को गरिदिनु होला है। ल धन्यवाद। बाँकी समय उद्घोषकज्यूलाई।
धन्यवाद। सबैजना बस्नु होला, सबैजना बस्नुहोस् है। अब केक खाना चाहिँ हामी तयारी अवस्थामा बसौँ, सबैजना बस्नु होला।
पोहोर चाहिँ हामीले पाएन।
हामी फेरि पनि प्रतिभालाई हामी निरन्तर दिन्छौँ, यहाँहरू बस्नु होला मात्रै, यहाँहरू चाहिँ हल्ला नगरेर बस्नु होला। प्रतिभा त तपाईँहरूले देख्नुहुन्छ है।
कार्यक्रम अब अन्तिम अन्तिम समयमा आएको छ। हामी सबै पाखा पाखा लगाइसकेका छौँ।
उमा पुलामीज्यू मेरो कुरा सुन्दै हुनुहुन्छ भने ज्यूहरू
एकछिन है, एकछिन रमाइलो हुनैछ फेरि।
रमाइलो चाहिँ हुनु छ हल्का, अब सकिनु चाहिँ सकिनु लागिसकेको छ, धेरै समय सकिनु लागिसक्यो।
छिटो आउनुहोला।
काम यता
त्यसै गरी म सँगसँगै प्रार्थनामा जोडिनुहुने, मलाई सहायता गर्नुहुने
सबै कामहरू यता अनि उपहार दिने कामहरू भइरहेछ।
केही व्यक्तिलाई मैले सानो
अनि यता हुँदैछ
एउटा यो सुसमाचारको झोला दिनेवाला मान्छे छु।
अनि जसले हेरिराख्नु भएको छ यहाँहरू सबैलाई धन्यवाद।
यो समयमा तयारी बसिदिनु होला।
अनि कार्यक्रम सायद सुरक्षा
अगुवा हाम्रो आजको उद्घोषक बम भाइलाई म आउनलाई अनुरोध गर्न चाहन्छु।
गरिकन परमेश्वरले हामीलाई यो दिन दिनुभएको छ, त्यसको लागि धेरै धन्यवाद है त। सबैलाई धेरै धन्यवाद। ल भिडियोहरू जोड्दै जान्छ है त, हामी कन्टिन्यू।
खुसियालीको गीत गाउँदैछ।
यहाँ खतरा राम्रो आएर चाहिँ के सल्लाह हजुरहरूको?
अब हामी घरतिर जान्छौँ।
के गरे?
अब हामी घरमा जान्छौँ।
राजा येशू सबैको हृदयमा
अब म पनि युट्युबमा बाहिर।
केही छैन बिना येशू, यो जीवन तिम्रै हो, प्रेमको खानी तिमी हो।
ल दुईजना राम्रो छ, राम्रो छ। ल भिडियो गरेछ।
के नाचेको?
आमाहरू, आमाहरू, छोराहरू, ल अब यता देखाउने है। ए नाचो न, नाचो नाचो।
मोरा ग्यालिसको छ।
प्रशंसाको पोसाक लगाउँदै जीवन हाम्रो तयार बनाउँदै।
के खै के हो बोलेको? ल है, सबैलाई धेरै धेरै धन्यवाद आजको भिडियो हाम्रो हेरेर साथ सपोर्ट दिनुभयो। अब चाहिँ हाम्रो भिडियोलाई अन्तिम गर्नुपर्ने छ, ताकि रात परिसक्यो कि, त्यही भएर साथीहरू नाच्दैछ बाहिर। म चाहिँ चर्च भवनमा अब घरमा पुग्दै भिडियो एन्डिङ गर्न सक्छु। सबैलाई बाई बाई ल, बाई बाई। सबैलाई धेरै धेरै धन्यवाद, साथ सपोर्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। ल आजको भिडियोबाट सबैलाई बाई बाई। भोलिको अर्को भिडियो नआउन्जेलसम्म बाई बाई।